हात माथि गर्नुहोस् त, माथिनुहोस् है, माथिनुहोस् है। त्यही बस्नु होला है, माथिनु होला, नभाग्नु होला, पर जानुहोस्। घोषणा गरेको छ 18 गतेसम्म यो अवधिमा कसैले पनि अत्यावश्यक काम बाहेक बाहिर जान मिल्दैन। यदि अत्यावश्यक काममा जानुपर्छ भने तपाईँले आफ्नो पहिलो पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, मिनिमम तपाईँले मास्क लाउनु पर्ने हुन्छ। सँगै तपाईँले सधैँ हात धुनुपर्ने हुन्छ। सँगै सकिन्छ भने मास्क यो पन्जा पनि लाउनु पर्ने हुन्छ। तपाईँले लाउनु भएको छैन। तपाईँले अब के त्यो लकडाउनको आदेशलाई पालना गर्नुभयो? कसरी गर्नुभयो? तपाईँले मास्क लाउनु भएको छैन। यो मास्क लाउनुपर्छ। तपाईँलाई अब हामीले चाहिँ कानुन बमोजिम कारवाही गर्नलाई नियन्त्रण लिने गरिरहेको छौँ। कसैले केही आत्तिनु पर्दैन, कानुन बमोजिम कारवाही हुन्छ। हामी तपाईँलाई कुटपिट गर्ने अथवा अन्य कुनै पनि अनावश्यक दुःख दिनु हेर्दिनु। तपाईँले कानुन बमोजिम जुन लकडाउनको आदेश पालना गर्नुपर्थ्यो त्यो गर्नु भएन, त्यसैले तपाईँलाई हामीले नियन्त्रण लिन गइरहेको छौँ। तपाईँहरू सबै एकचोटि पुरा फर्किनुहोस्, पछाडि फर्किनुहोस् सर। यता दाहिने दाहिने जानुहोस् है, तपाईँलाई दाहिने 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 सर पछि आउनुहोस्, पछि आउनुहोस्, पछि आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। के भन्नु के भन्नु? के साइडमा साइडमा बाहिर बाहिर बाहिर। रिलिज रिलिज गर्ने, रिलिज गर्ने। तपाईँले आइन्दादेखि मास्क लगाउनु भनेको चाहिँ मिनिमम तपाईँको चाहिँ प्रोटेक्सन इक्विपमेन्ट हो, त्यो चाहिँ पिपिई भन्छौँ हामीले। तपाईँको बजारमा भएको स्ट्यान्डर्ड मास्कहरू छैन भने तपाईँले आफ्नै सल, आफ्नै तपाईँको चाहिँ टोपी अथवा हात माथि गर्नुहोस् त, माथिनुहोस् है, माथिनुहोस् है। त्यही बस्नु होला है, नआत्तिनु होला, नभाग्नु होला, पर जानुहोस्, उता पर जानुहोस्, पर जानुहोस्। त्यही बस्नुहोस् रेलिङमा है त, त्यही बस्नुहोस्, त्यहाँ बस्नुहोस् है त, त्यहाँ माथि बस्नुहोस्, इजिली बस्नुहोस्, आरामले बस्नुहोस् है त। त्यहाँ नजिकमा जानुहोस् है। तपाईँले कुनै पनि भिडमा जाँदाखेरि एकअर्कामा चाहिँ बोल्दाखेरि कम्तीमा 3 मिटर, कम्तीमा 3 मिटरको दूरी राख्नुभयो भने तपाईँलाई त्यो रोग सर्न सक्ने सम्भावना हुँदैन। अब तपाईँले हात गर्नुभयो, तपाईँको साथीलाई सर्न सक्छ।